दर्शक महानुभाव, गत चैत्र 24 गतेबाट सुरु भएको मुख्यमन्त्री कप 2081 को आज फाइनल खेल हुनुपर्ने दिन हामी यो भोजपुरको सदरमुकाम भोजपुर रङ्गशालाबाट तपाईँहरूसँग जोडिएका छौँ। ब्याड लक भन्नुपर्छ, आज रातभरिको पानीले यो मैदान पुरै भिजेको छ र बिहान 9 बजे हुने भनिएको थर्ड पोजिसनको म्याच सुदूरपश्चिम र बागमती प्रदेशको थियो, त्यो म्याच पनि हुन सकेन र मैदान पुरै भिजेको छ। अब धेरै साथीहरूले मलाई सोध्दै हुनुहुन्छ लाइभ के हुने भयो के हुने भयो भनेर धेरैले फोन गर्नुभएको थियो, त्यही हुनाले मैले यो छोटो क्लिप बनाउँदैछु। यहाँ चाहिँ पुरा यो ग्राउन्डमा पानी जमेको छ, यो कोर्ट खेल्न सक्ने अवस्थै छैन, यसरी जलमग्न छ है। रातभरि पानी पऱ्यो आज बिहानसम्म नै। अनि माथिपट्टि स्टेडियम छ। हाम्रो जिल्ला भलिबल सङ्घ भोजपुरका अध्यक्ष बिन्द्र तामाङ र उपाध्यक्ष विष्णु भुजेल सर पनि आइसक्नु भएको छ। यो ग्राउन्ड हेर्दै हुनुहुन्छ। सम्भव भएसम्म अब आजको फाइनल खेल गण्डकी प्रदेश र कोशी प्रदेशको त्यो फाइनल भिडन्त गर्नुपर्छ भन्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ, तर अब कसो गर्ने भन्नेमा डिसिजन भइसकेको छैन। अब यहाँ अलिकति पानीलाई फाल्ने काम भयो र यहाँ बालुवा भर्न सकियो भने म्याच हुन्छ कि भन्ने अनुमान चाहिँ गर्न सक्छौँ। हाम्रो लाइभ गर्ने ठाउँ चाहिँ माथि है, यहाँबाट लाइभ गर्छौँ हामी चाहिँ। अनि स्टेडियम त यता पछाडि पनि छ, हेर्नुहोस्
त्यो माथि परिकल्पना नगरौँ,
यो पुरै प्याराफिट, यतापट्टि मञ्च,
माथि बालुवा लिएर लगाएपछि
यो पनि प्याराफिट नै हो।
यस्तो पनि गर्दा पनि हुन्छ त, जुटको बोरा खनेर नि
त्यसै गरी अनि यो भलिबल हुँदै गरेको ठाउँको यतापट्टिको प्याराफिट यस्तो छ। अधिकतम कोसिस भइरहेको छ आजको गेम सक्ने गर्ने लक्ष्य आयोजकले राखेको छ, तर पनि मौसम बाधक बन्न पुग्यो। धेरै साथीहरू मलाई विदेशबाट पनि धेरैले फोन गर्नुभयो, अनि पश्चिमतिरको साथीहरूले धेरैले मलाई फोन गर्नुभएको थियो आज बिहान, गेम किन आएन किन आएन भनेर। मैले फोनमा त उहाँहरूलाई जानकारी गराएँ, तर तपाईँ धेरै साथीहरू अझ पर्खेरै बस्नु भएको छ हामीलाई, गेम के होला भन्ने कौतूहलता तपाईँहरूलाई छ। र आजको फाइनल म्याच एकदमै खल्लो, यो दिनले यो मौसमले यस्तो गराइरहेछ। सायद अपेक्षा गरौँ, मौसम त लगभग खुलेको छ अब, तर यो कोर्टलाई कसरी म्यानेज गर्ने भन्ने पाटो एकदम समस्याको रूपमा खड्किएको छ। यस्तो छ है यताको वस्तुस्थिति हेर्नु होला, पुरै पानी जमेको छ। यो प्याराफिट वरिपरि छ, यो खास गरी यो फुटबल ग्राउन्ड पनि हो, त्यो भएको हुनाले यस्तो छ।
डिसिजन गरौँ होइन भने यहाँ अब बालुवा लिएर हुन्छ भने बालुवा अब यहाँ किनेर ल्याउने बनाऊ, जुटको बोरा ल्याउँ किनौँ, अनि पानी अलिकति साइड लगाउँ जुटको बोराबाट गर्दै।
जिल्ला भलिबल सङ्घ भोजपुरका उपाध्यक्ष विष्णु भुजेल सर यो ग्राउन्डलाई मेन्टेन गर्ने सवालमा कुराकानी गरिरहनु भएको छ टेलिफोनमा। यस्तो छ है
फेरि पानी थप्यो भने पो त।
अध्यक्ष बिन्द्र कुमार तामाङ अलि पर हुनुहुन्छ।
अब यो जुटको बोरा ल्याउँ पहिलो होइन, जुट थोडा जति, अनि पानी छौँ गरौँ, अनि बालुवा लगाउँ क्या।
ल गण्डकी र कोशीको खेल हेर्नको निम्ति धेरै साथीहरू आतुर हुनुहुन्थ्यो, सोचे जस्तो भएन, तर पनि अपेक्षा गरौँ आजको खेल आज हुन्छ, हुनुपर्छ र भोलिसम्म लम्ब्याउने कुरो पनि हुँदैन, किनकि मौसम पूर्वानुमान महाशाखाले अब 3 दिनसम्म लगातार पानी पर्छ भनेर त्यो अनुमान गरिसकेको छ। त्यो हुँदाखेरि अब आज यतिको खुलेको मौसममा पनि गेम गराइएन भने त भोलि त झन् गाह्रो हुनेवाला छ। त्यो कुरालाई मनन गरेर पनि गेम सायद गराउने कुरामा आयोजक जिल्ला भलिबल सङ्घ यो विषयमा त्यो तयारीमा लागिरहनु भएको छ। उहाँहरूको गम्भीर ध्यान आकर्षण भएको छ। बिहानैबाट उहाँहरू आउनुभएको छ। पानी यस्तो तरिकाले जमेको छ है, ल, धेरै साथीहरूले मलाई टेलिफोन गर्नुभयो, त्यो हुनाले मैले अपडेटकै लागि तपाईँहरूलाई जानकारीको लागि मात्रै यो भिडियो बनाएको हो। र युट्युबमा हामीलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। बाँकी अपडेट हामी दिँदै जानेछौँ। बिहान मैले पोस्ट पनि गराएको थिएँ एउटा, यस्तो छ। र मञ्जुश्री अनलाइनलाई माया गर्दै गर्नुहोला। हामी सबै खाले खेलहरू, फुटबल, भलिबल लगायतका खेलहरूको प्रत्यक्ष प्रसारण अनि न्युज बेसमा पनि काम गरिरहेका छौँ। पछिल्लो समयमा अनियमितता, व्यथिति, भ्रष्टाचार लगायतका कुराहरूलाई चाहिँ पर्दाफास गर्ने कुरामा पनि मञ्जुश्री अनलाइन तपाईँहरूसँग सधैँभरि लाग्नेछ। र यो अपडेटको लागि म एकैछिन उपस्थित भएँ। तपाईँ सबैलाई धन्यवाद।